नमस्कार अनि स्वागत छ कार्यक्रम सूर्योदय वार्तामा। कार्यक्रम सूर्योदय वार्ता लिएर उपस्थित भइसकेको छु म रामशरण दुलाल र आज हामीसँग हुनुहुन्छ ढुंगेधारा पर्यटन विकास समिति हेटौँडा 5 का अध्यक्ष ईश्वर ढुङ्गाना। उहाँसँग रहेर यो ढुंगेधारा पर्यटन विकास समिति के हो, यो ढुङ्गेधाराको चाहिँ मकवानपुर जिल्लामा कसरी अवधारणा आयो, यिनै विषयमा केन्द्रित रहेर र उहाँका व्यक्तिगत जीवनका केही कुराहरू र वडा नम्बर 5 मा रहेका केही विषयहरू पनि हामी उठान गर्नेछौँ आजको कार्यक्रममा। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद हजुरलाई पनि।
कसरी चलिरहेको छ दिनचर्या यहाँको?
ठिक छ, सामान्य छ। अब कोरोनाको कहर अब यस्तै छ।
हजुर
कोरोनामा सामान्य अरूको जीवन जसरी चलिरहेछ, सुरक्षा अपनाएर, सतर्कता अपनाएर सामाजिक कार्यमा लागिराखिएको छ।
हजुर
जनतालाई अब कोरोनाबाट जोगिनको निम्ति सजगताका लागि सचेतना अभिवृद्धि गर्दै हिँडिएको पनि छ।
हजुर, हाम्रो जस्तै डिस्टेन्स राखेर हिँड्नु भएको छ।
छ भौतिक दूरी कायम गरेर सामाजिक जीवनलाई चाहिँ सहज बनाउने कुरामा चाहिँ सहजीकरण गरिएको छ।
हजुर हजुर। अब ढुंगेधारा पर्यटन विकास समितितिरै जाउँ अलिकति अहिले, होइन?
हजुर
यो मकवानपुर जिल्लामा खासै अलि उत्तरी भेगमा चाहिँ केही सुनिएका हुन्, तर मकवानपुर जिल्लाको हेटौँडा उपमहानगरपालिकामा चाहिँ खासै ढुङ्गेधाराको विषयमा चाहिँ सुनिएको छैन।
हजुर,
अनि यहाँ तपाईँ ढुंगेधारा पर्यटन विकास समितिको अध्यक्ष हुनुहुन्छ। यो चाहिँ के हो ढुंगेधारा पर्यटन विकास समिति भनेको, यो अलिकति जान्न इच्छुक भएँ म।
ठिक छ, राम्रो जिज्ञासा राख्नुभयो। यो आम दर्शक र खास गरिकन हामीलाई यो ढुंगेधारा पर्यटन विकास समितिलाई चासो राख्ने आम जनमानसलाई पनि प्रश्न पार्ने एउटा अवसर दिनुभयो, यसको निम्ति म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। ढुंगेधारा चाहिँ खास गरी हाम्रो ढुंगेधारा टोल विकास संस्था पनि छ 5 नम्बर वडामा। र यो ढुंगेधारा नामाकरण कसरी रहन गयो भन्दा त्यो टोलको माथिल्लो सिराहानमा चाहिँ जङ्गलबाट प्राकृतिक रूपमा बगेर आउने खोलाहरू छन्। ती खोलाहरूमा प्राकृतिक रूपकै ढुङ्गाबाट चाहिँ पानी धाराहरू छन्। त्यो धाराहरूमा नुहाई धुवाई गर्ने कुरा र त्यो धाराका पानीहरू पिउने कुरामा उपभोक्ताहरूलाई भनौँ त्यो सेवाग्राहीहरूलाई चाहिँ सेवा पुगिरहेको सन्दर्भमा अब पिता पुर्खाले नै त्यो क्षेत्रमा त्यसरी बगेको पानी र देखिएको ढुङ्गे धाराहरूका नामबाट नै त्यो ठाउँको नाम चाहिँ ढुंगेधारा टोल रहन गएकोले हामीले पनि त्यही पुरानो हाम्रो पहिचान स्थापित भइसकेका नामलाई नै समाएर ढुंगेधारा पर्यटन विकास समितिको रूपमा अहिले एउटा संस्था निर्माण गरेका छौँ र त्यो संस्थाले त्यस क्षेत्रमा अब सामाजिक कार्य गर्छ।
भनेपछि हामीले काठमाडौँतिर देखेको जस्तो सुरुङबाट लिएर आएर एउटा ढुङ्गाको धाराबाट झार्ने पानीको चाहिँ ढुङ्गे धारा होइन यो।
त्यो होइन, त्यो फरक छ। र मैले अघि पनि निवेदन गरेँ कि प्राकृतिक रूपमा बगेका खोलाहरूमा रहेका ढुङ्गाबाट नै निर्माण भएका चाहिँ पानी धाराहरूकै नामबाट त्यो ढुंगेधारा रहेको हो। र अहिले हाम्रो योजनामा चाहिँ अब ती कुराहरूलाई बाढी पहिरोले कहिलेकाहीँ क्षति पुर्याएको छ र पहिलाको स्वरूपमा केही संरचनामा पनि परिवर्तन आएकोले अहिले हजुरले भन्नुभयो जस्तो हामी अलिकति आधुनिकीकरण गरेर त्यसलाई चाहिँ वातावरण मैत्री ढङ्गबाट चाहिँ त्यो ढुङ्गे धाराहरू पनि निर्माण गर्ने चाहिँ हाम्रो प्लानमा छ।
जसरी यहाँले भन्नुभयो ढुङ्गे धाराको कुरा, त्यहाँ चाहिँ निरन्तर पानी सधैँ आइरहेको छ कि यो बर्खायाममा मात्र आउने हो कि के छ ढुङ्गे धारामा?
12 महिना पानीको सुविधा छ र त्यहाँको स्रोत सुक्ने अवस्था छैन।
हजुर,
बरु बर्खामा अझ बढ्छ स्रोत, तर हिउँदमा पनि चाहिँ पानी राम्रो छ, त्यो 12 मास पानी त्यसमा रहन्छ।
पहिलेका जस्ता मुहानहरू छैनन् अहिले, हिउँदमा धेरै मुहानहरू सुक्छन्, त्यो चाहिँ त्यहाँ समस्या छैन अहिलेसम्म।
हजुर, त्यो सुक्ने मुहान चाहिँ रहेन, तर स्रोतमा थोरै कमी चाहिँ हुन्छ हिउँदमा, तर 12 मास हुन्छ र त्यही स्रोत मुहानलाई नै संरक्षण गरेर अरू 150-200 परिवारले पिउने पानी पनि उपभोग गरिरहेको अवस्था छ,
भनेपछि अहिले त्यो प्रयोगमै छ भन्न सकिन्छ।
प्रयोगमा छ।
हजुर, अब यो जस्तो त्यहाँ चाहिँ नि ढुंगेधारा पर्यटन विकास समितिले अहिले चाहिँ अब पर्यटन भित्र्याउनका लागि त केही आकर्षक कुराहरू हुनु पर्यो त्यहाँ, होइन? धारो आफ्नो ठाउँमा रह्यो, त्योभन्दा फरक केही चिजहरू हुनु पर्यो नि, के के काम गर्दैछ त त्यहाँ?
त्यो आफैमा पनि एउटा प्राकृतिक मनोरम स्थान छ।
र प्राकृतिक हराभरा पनि छ, हरियो वन छ, वनभित्रबाट खोला नालाहरू बगिरहेको छ र त्यहाँ चाहिँ अब वन्यजन्तुहरू पशुपन्छीहरू पनि प्रशस्त मात्रामा हामी नजिकबाट दृश्यावलोकन गर्न सक्छौँ भने हाम्रा पिता पुर्खाले जो स्थानीय रूपमा त्यहीँ चाहिँ आफ्नो निरोगिता, समृद्धि र आस्थाको धरोहरको रूपमा पूजा गर्दै आएका दुर्गा देवी पूजाहरू जो चलन चलाइएको थियो ती कुराहरूको त्यहाँ चाहिँ अस्थायी रूपमा सामान्य ढुङ्गाहरू राखेर पुजिने गरिन्थ्यो, पूजा आराधना गरिन्थ्यो। तर हामीले चाहिँ अब त्यहाँ अलि व्यवस्थित रूपले नै मठ मन्दिरहरू निर्माण गरेर हाम्रो आस्थालाई चाहिँ मन्दिरको स्वरूप दिएर जानुपर्छ भन्ने हिसाबले अलि पहिलेदेखि त्यहाँ चाहिँ दुर्गा देवी मन्दिर हामीले निर्माण गर्ने कार्य थालनी गरिसकेका थियौँ। र अब त्यो दुर्गा मन्दिरलाई नै त्यहाँको चाहिँ अब भनौँ दुर्गा मन्दिर त हामीले निर्माण गरिसक्यौँ, त्यो दुर्गा मन्दिर सँगसँगै हामीले धार्मिक र प्राकृतिक हिसाबले त्यहाँको विकास गरेर स्थानीयको आर्थिक, सामाजिक, सांस्कृतिक परिवर्तनमा चाहिँ महत्त्वपूर्ण टेवा पुग्ने एउटा आधारको रूपमा चाहिँ त्यो ठाउँलाई लिएर अहिले ढुंगेधारा पर्यटन विकास समितिले दीर्घकालीन लक्ष्य तयार गर्दैछ।
अब यो निर्माणको लागि त आर्थिकको पनि धेरै जरुरी पर्छ।
हजुर,
आर्थिक पाटो चाहिँ कसरी जुटाइरहनु भएको छ?
आर्थिक पाटो हामीलाई सरकारी कार्यालय पहिला जिल्ला विकास समितिको माध्यमबाट माननीय अनन्त प्रसाद पौडेलको कोषबाट पनि थोरै केही रकम प्राप्त भएको थियो। हेटौँडा उपमहानगरपालिकाको तर्फबाट पनि केही रकम प्राप्त भएको थियो र यसै गरी स्थानीय श्रद्धालु भक्तजनहरूबाट चाहिँ स्वैच्छिक रूपमा पनि हामीले आर्थिक सङ्कलन गरेका थियौँ। यो बिचमा निर्वाचित हुनुभएका जनप्रतिनिधिहरू जस्तो राजेश बानियाजीहरू, अरू अरू जनप्रतिनिधिज्यूहरूले पनि त्यहाँ चाहिँ सहयोग गर्नुभएको छ र जनताको, विशेष गरी जनताको श्रम र जनताकै आर्थिक लगानीबाट त्यो क्षेत्रको निर्माण कार्य हामी गरिरहेका छौँ।
हजुर, यो ढुंगेधारा पर्यटन विकास समितिको अध्यक्ष तपाईँ हुनुहुन्छ।
हजुर,
र तपाईँहरूको पनि साथ सहयोग गर्ने व्यक्तिहरू हुनुहुन्छ होला संस्थामा, को को हुनुहुन्छ, के छ, कसरी बनेको छ यो समिति?
हजुर, यो हामीले गएको 27 गते यसलाई पुनर्गठन गऱ्यौँ र अब खास गरी दीर्घकालीन लक्ष्य निर्धारण गरेर गुरु योजना बनाइकन हामी अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ त्यो ठाउँलाई हामीले धार्मिक तथा प्राकृतिक पर्यटकीय स्थलको रूपमा विकास गरेर जानको निम्ति सबै क्षेत्रका आस्था विचार बोकेका सबै वर्ग लिङ्ग समुदायलाई समेटेर चाहिँ हामीले चुस्त दुरुस्त एउटा कामकाजी समिति निर्माण गर्नुपर्छ भन्ने अभिप्रायले चाहिँ 27 गते आम गाउँ भेला आयोजना गरिकन चाहिँ मेरै अध्यक्षतामा 11 सदस्य हामीले ढुंगेधारा पर्यटन विकास समिति गठन गरेका छौँ, जसको उपाध्यक्षमा देवनाथ लामिछाने हुनुहुन्छ, सचिवमा शङ्कर खड्का हुनुहुन्छ, कोषाध्यक्ष मधुसूदन अर्याल हुनुहुन्छ, सहसचिव विष्णुकुमारी श्रेष्ठ हुनुहुन्छ भने सदस्यज्यूहरूमा रामबहादुर राई, रामदेवी घले, लक्ष्मी ढकाल, देवप्रसाद चौलागाई, रत्नमाया राई, हरिप्रसाद सापकोटा गरिकन हामी चाहिँ 11 जनाको एउटा कार्य समिति हामीले निर्माण गरेका छौँ भने गाउँका बुद्धिजीवीहरूको तर्फबाट पनि सल्लाहकार समिति र अरू अन्य समितिहरू गठन गरेर हामीले गाउँलाई एक ढिक्का बनाइकन यो एउटाको मात्रै, एउटा समुदायको मात्रै, एउटा आस्थाको मात्रै त्यो ठाउँ नबनाउने र त्यो विकास सबैले अपनत्व गर्न सक्ने किसिमको चाहिँ बनाउने अभिप्रायले संस्थाको संरचनालाई पनि बढीभन्दा बढी समावेशी बनाएका छौँ।
अब एउटा कुरो चाहिँ नि के हुन्छ भने राजनीति गर्नेहरूले चाहिँ नि केही न केहीको लागि चाहिँ नि नामको लागि एउटा संस्था उ गर्छन् अनि 2-4 महिना त्यहाँ चाहिँ उ गर्छन्, हिँड्छन् भन्ने टाइपको पनि एउटा म्यासेज छ समाजमा, हाम्रो समाजमा, होइन?
हजुर हजुर,
अब यो चाहिँ ईश्वर ढुङ्गानाले अहिले 2-4 दिन यसो एउटा संस्थाको अध्यक्ष भएर नाम राख्नको लागि मात्र गर्यो कि पक्कै काम गरेर त्यो क्षेत्रको चाहिँ नि विकास गरेर देखाउँछ?
नामका लागि भन्दा पनि काम गरेपछि त नाम यसै नै आइहाल्छ। यसर्थ हामीले त्यो सत्कर्म किन गर्न खोजिरहेका छौँ भन्दा त्यो ठाउँको आधुनिक विकासले स्थानीय जनताको आर्थिक जीवनमा, सामाजिक जीवनमा परिवर्तन आउँछ, सांस्कृतिक जीवनमा परिवर्तन आउँछ। हामी आन्तरिक तथा बाह्य पर्यटक, श्रद्धालु भक्तजनहरू विभिन्न चाहिँ हिसाबले त्यहाँ पुग्ने लाभग्राहीहरूलाई हामी भित्राउने प्रयत्न गरिरहेका छौँ। र त्यो ठाउँमा पुगिसकेपछि हामीले मन्दिरमा एउटा आस्था राख्ने वा प्राकृतिक रूपमा अरू केही दृश्यावलोकन गर्ने, मनोरञ्जन प्राप्त गर्ने कुरा त सँगसँगै छ। बाँकी त्यहाँ पुगिसकेपछि केही अनुसन्धान गर्ने, जस्तो विद्यार्थी, प्राध्यापकहरू, खोज अनुसन्धानकर्ताहरूका निम्ति पनि त्यो केही एउटा अध्ययन अनुसन्धानको केन्द्र बन्न सक्छ र त्यसलाई त्यो ढङ्गले पनि विकास गरेर जानुपर्छ भन्ने मान्यता हामीले राखिरहेको हुँदा त्यो ठाउँ हामीलाई खालि नामका लागि मात्रै होइन कि अब साँचो अर्थमा हामीले यो समाजलाई ठोस योगदान पुर्याउनुपर्छ र त्यो योगदानले हाम्रा सन्ततिले पनि अनुसरण गर्न सकुन्, राम्रा सामाजिक कामहरू, सत्कर्मको कामहरू गर्न सिकुन् भन्ने एउटा नैतिक पाठ पनि यसले सिकाओस् भन्ने अभिप्रायले यो कामसँग हामी जोडिएका छौँ। नाम त काम गरेपछि निश्चित रूपमा आउँछ। हामीलाई अहिले नामका यो सस्तो लोकप्रियताका लागि, सामाजिक सञ्जाल र मिडियामा आउनका लागि मात्रै त्यो कामको थालनी र नेतृत्व लिएको भन्दा पनि परिणाममुखी काम गर्नका लागि चाहिँ हामी अहिले सङ्गठित भएका छौँ।
परिणाम राम्रो आउँछ भन्ने आशा राख्नु पर्यो।
पर्याप्त मात्रामा परिणाम आउँछ र हामी छलाङ मार्छौँ।
अब यो तपाईँले यति भनिरहँदाखेरि 5 नम्बर वडामा त्यस्ता पर्यटकीय ठाउँहरू पनि धेरै छन्, त्योभन्दा बाहेक खेलकुद लगायतका धेरै सम्भावना बोकेका ठाउँहरू पनि छन्, होइन? अनि त्यो ठाउँ छोडेर तपाईँले ढुङ्गेधारालाई नै रोज्नु भएको छ, किन त्यो मात्रै हो र अरू चाहिँ छैनन् ठाउँ गर्नको लागि?
राम्रो कुरा उठान गर्नुभयो। गर्नको लागि 5 नम्बर वडा अहिले मकवानपुर जिल्ला, त्यसमा पनि हेटौँडा उपमहानगरपालिकाभित्रको यो पर्यटन प्रवर्धनको क्षेत्रमा सबैभन्दा बढी सम्भावनायुक्त वडाको रूपमा हामीले बुझेका छौँ, मैले बुझेका छु। त्यो किन हो भन्दा 5 नम्बर वडाभित्र मठ मन्दिर गुम्बाहरू धेरै छन्। जस्तो हामीले अहिले चाहिँ सरसर्ती हेर्ने हो भने हाम्रो सिँचाइ टोलदेखि माता लक्ष्मीनारायण मन्दिर, मुक्तिनाथ मन्दिर, अब त्यस पछाडि गुम्बा छ, सँगै हाम्रो सानपोखराको छेवैमा भित्तामा चाहिँ गुम्बा छ, दक्षिणकाली मन्दिर निर्माण भइसकेको छ। राईटोलमा हाम्रो एकदमै आस्थाको धरोहर पहिले देवीथान थियो, अहिले रत्नकाली, बागेश्वरी, जलेश्वर महादेव मन्दिरहरू हामीले त्यहाँ निर्माण गरेका छौँ। त्यसै गरी ढुङ्गेधारामा पुगिसकेपछि अहिले ढुङ्गेधारालाई थप पर्यटकीय क्षेत्रको रूपमा विकास गरेर जाने अभिप्रायले त्यहाँ दुर्गादेवी मन्दिरहरू निर्माण भइरहेको, गणेश मन्दिरहरू निर्माण भइरहेको, अरू थप पर्यटकीय आकर्षणका पूर्वाधारहरू निर्माण भइरहेका छन्। त्यसै गरी हाम्रो अब वन समितिको प्राङ्गणमा राधाकृष्णको चाहिँ मन्दिर स्थापना भएको छ, सँगै उता गइसकेपछि रुद्रेश्वर महादेव मन्दिर लगायत 5 नम्बर वडामा अब हाम्रो राधाकृष्ण मन्दिर हामी चाहिँ कान्तिराज लोकपथमै देख्न सक्छौँ। उता चिसापानीमा लक्ष्मीनारायण मन्दिर छ। भनेपछि अब शान्तिनगर एरिया जताततै पनि अहिले जुनसुकै टोलमा जुनसुकै ठाउँमा अहिले हेर्दा हामीले धार्मिक रूपमा 5 नम्बर वडा सुसज्जित भइसकेको छ र यो क्षेत्रलाई हामीले व्यवस्थापन गर्न सक्यौँ भने अब हामीले एउटा ठाउँको लागि मात्रै नेतृत्व लिइरहेका छैनौँ, हामी सम्बन्धित सरोकारवाला सबै चाहिँ सङ्घ संस्था र यो धार्मिक सङ्घ संस्थाहरूसँग समन्वय गरेर 5 नम्बर वडाको चाहिँ पर्यटन प्रवर्धनको निम्ति पनि कार्य गर्नेछौँ र सहकार्य गर्नेछौँ। अब यो क्षेत्रलाई किन हामी चाहिँ बढी सम्भावनायुक्त देख्छौँ भन्दा हाम्रो सिरैमा पहाड छ, हरियाली वन छ, त्यो पहाडमाथि हाम्रो चाहिँ प्रसिद्ध मनोकामना मन्दिर छ। त्यो प्रसिद्ध मनोकामना मन्दिर यो मकवानपुर जिल्लाको नै एउटा धार्मिक धरोहरको रूपमा स्थापित भइसकेको छ र त्यसले मकवानपुर जिल्लालाई चिनाइरहेको छ। भनेपछि त्यो मनोकामना मन्दिर पुग्ने द्वारहरू भनेको हाम्रो सिँचाइ टोल हो, सानो पोखरा हो, राई टोल हो, ढुङ्गेधारा हो, हाम्रो पिप्ले हो, हैन? यिनै क्षेत्रहरूबाट हामी तलका भक्तजनहरू चाहिँ मनोकामना प्रवेश गर्छौँ भनिसकेपछि यो द्वार नै, यो ढोकाहरू नै बढी धार्मिक हुने, बढी चाहिँ अलि बढी चाहिँ मानवतायुक्त हुने, नैतिकवान हुने, अनुशासित हुने र सरसफाइयुक्त हुने सबै हिसाबले आकर्षणको केन्द्र चाहिँ हामीले बनाउन सक्यौँ 5 नम्बर वडालाई भने माथिको मनोकामनाको आवत जावतमा पनि पर्यटकीय आवागमनमा बढी सुविधा हुने, प्रवर्धन हुने हामी देखेका छौँ। भने सँगसँगै हाम्रै 5 नम्बर वडासँग जोडिएर जब हामी गढी गाउँपालिका पुग्छौँ त्यहाँ रुद्र बाटिका चाहिँ अहिले पर्यटकीय क्षेत्रको रूपमा विकास भइरहेको छ, ठुलो यो योजना त्यहाँ सञ्चालन भइरहेको छ। हाम्रै चाहिँ वडा हुँदै फेरि हाम्रो चाहिँ ऐतिहासिक मकवानपुर गढी दरबार पुग्न सक्छ। भनेपछि अलिकति हामी कनेक्टिभिटी पनि छौँ। हामी सञ्जालमा जोडिँदाखेरि 5 नम्बर वडा हुँदै जाने र नजिकका अरू पर्यटकीय क्षेत्रहरूसँग पनि हाम्रो सञ्जाल पुग्ने भएको हुँदाखेरि हामी अलिकति यो धार्मिक क्षेत्र, प्राकृतिक क्षेत्रबाट चाहिँ पर्यटन प्रवर्धन गर्ने कुरालाई चाहिँ जनतालाई एकाकार गर्दै चाहिँ यो सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणमा धार्मिक आस्थालाई पनि अलिकति मान्छेकै हितको निम्ति, मानव जातिकै हितको निम्ति जोड्न खोजेका छौँ भने यो बाहेक 5 नम्बर वडा चाहिँ नेपालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादन भइसकेका र नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय पदकहरू दिलाएर चाहिँ ख्याति कमाएका चाहिँ व्यक्तित्वहरू 5 नम्बर वडामा हुनुहुन्छ। त्यो बक्सिङमा हुनुहुन्छ, करातेमा हुनुहुन्छ, फुटबलमा हुनुहुन्छ, अरू अन्य खेलकुदहरूमा हुनुहुन्छ र हामीसँग खेलकुदकै सम्भावना बोकेका चाहिँ जस्तो हाम्रो खेलकुद चौरको रूपमा विकास भइरहेको क्याम्पा डाँडा भनेर चिन्छौँ हामी, क्याम्पाको खेलकुद मैदान छ। त्यस पछाडि अहिले भर्खर पिप्ले युवा क्लबको नेतृत्वमा सुशील घिमिरेको अगुवाईमा सुशील घिमिरेज्यू अध्यक्ष हुनुभएको पिप्ले युवा क्लबले बालज्योति माध्यमिक विद्यालयको प्राङ्गणभित्र बहुउद्देश्यसहितको बक्सिङ कभर्ड हल निर्माण गरेको छ। त्यो आफैमा पनि एउटा चाहिँ खेलकुद क्षेत्रको ठुलो महत्त्व राख्ने संरचना चाहिँ बनिसकेको छ भने त्यहाँ हुने खेलकुद महोत्सवहरू, त्यहाँ हुने खेलकुद गतिविधिहरूले हाम्रो 5 नम्बर वडामा खेलकुद पर्यटन पनि भित्रिन सक्ने प्रचुर सम्भावना छ। यो हुँदाहुँदै हामीले अलिकति सोच अगाडि सारेका छौँ। अब हामी जनप्रतिनिधिज्यूहरूसँग पनि त्यो विषयमा सरसल्लाह गर्नेछौँ, स्थानीय सरकारहरूसँग हामी सरसल्लाह गर्नेछौँ। अब यो हाम्रो प्रदेशको राजधानी भइसकेको छ हेटौँडा। क्याम्पा चौरलाई चाहिँ कम्तीमा यो प्रदेशको राजधानी हेटौँडामा हामीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुद कार्यक्रमहरू आयोजना गर्ने भौतिक पूर्वाधारहरू निर्माण गरेर जानुपर्छ। त्यसको निम्ति यो बजारबाट खेलाडीको, दर्शकको चाहिँ पहुँचमा पुग्ने क्याम्पा डाँडा खेलकुद मैदानलाई स्टेडियम सहितको चाहिँ एउटा रङ्गशाला निर्माण गर्नुपर्छ, जो प्रदेशको चाहिँ एउटा खेलकुद रङ्गशालाको रूपमा त्यसले चिनारी राख्न पनि सक्छ। त्यहाँ त्यो सम्भावना छ। हामी अब स्थानीय जनप्रतिनिधिज्यूहरूसँग यो विषयमा नीतिगत रूपमा कानुन सम्मत हुने गरी बजेटका कुराहरूसँग जोडिएर छलफल गर्नेछौँ। दोस्रो पाटो हामीसँग मत्स्य विकास केन्द्रसँग भएको जो पोखरीहरू छ, यो कान्ति लोकपथको चाहिँ पश्चिम साइडका चाहिँ जम्मै पोखरीहरू, त्यो पोखरीहरूलाई चाहिँ हामी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्छौँ। केही पोखरीका भागहरूलाई हामी भोलि स्विमिङ स्टेडियमहरू निर्माण गरेर जान सक्ने र यो खेल्नको निम्ति स्विमिङको लागि काठमाडौँको हावापानी र मौसमभन्दा हेटौँडाको हावापानी र मौसम बढी उपयुक्त छ। खेलाडीले 12 महिनामा यहाँ लगभग 9 देखि 10 महिना चाहिँ पानीमा डुबेर ट्रेनिङ गर्न मिल्ने त्यस्तो खालको चाहिँ हाम्रो यहाँको हावापानी मौसम छ। त्यो हुँदाखेरि यहाँ चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू गर्नको निम्ति हामीलाई असाध्यै राम्रो हुन्छ। त्यो बारेमा पनि हामी छलफल गरिरहेका छौँ भने बाँकी रहेका पोखरीहरूको बीच भागका ड्यामहरू चाहिँ डिलहरू हटाइदिने हो भने यो एउटा तालको रूपमा विकास हुन्छ र त्यो ताललाई अब हामीले विभिन्न किसिमले चाहिँ जलविहार गर्न सक्ने, जलसँग सम्बन्धित पर्यटन प्रवर्धन गर्न मिल्ने धेरै त्यहाँ चाहिँ पर्यटकीय संरचनाहरूको विकास गरेर जान सक्छौँ। आज बाटो राम्रो बन्दैमा, आज पेटी राम्रो हुँदैमा र पेटीमा हामीले रोपेका वृक्षहरू सुन्दर हुँदैमा त्यो एउटा चाहिँ कम्तीमा पनि आकर्षणको गन्तव्य बनिसकेको छ भने अलिकति त्यसलाई पर्यटन प्रवर्धन गर्ने भ्यूबाट हामीले विकासको अवधारणालाई अगाडि सार्यौँ भने साँच्चै 5 नम्बर वडा यो मकवानपुर जिल्लाको हेटौँडाको एउटा देखाउन लायकको उदाहरणीय पर्यटकीय क्षेत्रको रूपमा विकास हुन्छ। म ढुंगेधारा पर्यटन विकास समितिको अध्यक्षका नाताले 5 नम्बर वडाभित्रका सम्पूर्ण सङ्घ संस्थाहरू, धार्मिक तथा सामाजिक अन्य सङ्घ संस्थाहरू, निर्वाचित हुनुभएका जनप्रतिनिधिहरू, स्थानीय सरकार, प्रदेश सरकारसँग सहकार्य गरेर, समन्वय गरेर यो ढुंगेधारा पर्यटन विकास समितिले चाहिँ आफ्नो क्षेत्रको मात्रै नभइकन समग्र 5 नम्बरकै क्षेत्रमा धार्मिक तथा प्राकृतिक हिसाबले मात्रै नभइकन खेलकुदसँग जोडिएर पनि पर्यटन प्रवर्धनको क्षेत्रमा क्रियाशील हुने कुरा हजुरको कार्यक्रमबाट, यो टेलिभिजनको माध्यमबाट सम्पूर्णलाई विश्वास दिलाउन चाहन्छु।
यहाँले भन्नुभयो नि माछा प्लानको जुन पश्चिम साइडको चाहिँ पोखरी, यो चाहिँ नि स्वामित्व उसले हस्तान्तरण नगरिकन हामीले त्यसलाई प्रयोग गर्न पाउँछौँ?
महत्त्वपूर्ण कुरा यो छ। यसर्थ हामीले अहिले स्थानीय राजनैतिक दलहरूसँग, निर्वाचित हुनुभएका जनप्रतिनिधिज्यूहरूसँग, वडा सरकार, नगर सरकार, प्रदेश सरकारसँग हामीले यो समन्वय गर्नुपर्छ र हामीले यो हाम्रो चाहना हो, यो हाम्रो सपना हो, हामी भनिरहेका छौँ। नीतिगत रूपमा निर्णय गर्ने, कानुन सम्मत बनाउँदै जाने कुरा चाहिँ सरकारले गर्नुपर्छ, स्थानीय सरकारहरूले गर्नुपर्छ। र यो अहिले नेपाल सरकारको स्वामित्वमा भएको जग्गा, त्यो पनि कृषि मन्त्रालय अन्तर्गतको जग्गा छ। अहिले सङ्घीयताको अभ्यासमा मुलुक आइसकेपछि हामीसँग तीन तहको सरकार छ। अहिले यसको संरक्षणको साझा दायित्व चाहिँ तिनटै सरकारसँग छ, त्यो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारसँग पनि छ। यसर्थ हामीले यसको स्वामित्व हस्तान्तरणको सन्दर्भमा स्थानीय कुनै क्लब वा सङ्घ संस्थामा आओस् भन्ने त्यो चाहना पनि राखेका छैनौँ। यसको दिगो विकासको निम्ति, यसको दीर्घकालीन उपलब्धि हासिल गर्नको निम्ति, यसको दूरगामी प्रभावलाई अक्षुण्ण कायम राख्नका निम्ति चाहिँ यो कृषि विकास मन्त्रालय अन्तर्गतको जमिनलाई खेलकुद विकास मन्त्रालय अन्तर्गतको स्वामित्वमा ल्याउन सकियो भने त्यहाँ बन्ने सम्पूर्ण कार्यक्रमहरू, त्यहाँ बन्ने सम्पूर्ण संरचनाहरू, त्यो सबै त्यसको सम्पत्तिको स्वामित्व चाहिँ नेपाल सरकारमै रहन्छ। मात्रै त्यसको सञ्चालन र व्यवस्थापन, कार्यक्रमहरू आयोजना गर्ने कुराको एउटा सहभागिता र सहकार्यताको निम्ति स्थानीयहरू सहभागी हुने हो। यतिको निम्ति पनि हामी त्यहाँ सङ्घर्ष गरिरहेका छौँ। सङ्घर्ष यो मानेमा हामीले एउटा अभियान चलाइरहेका छौँ। क्याम्पा डाँडाको खेलकुद मैदानलाई कुनै पनि मूल्य मान्यतामा हामी रङ्गशाला निर्माण गर्छौँ। त्यो रङ्गशाला निर्माणले के अर्को फाइदा पुग्छ भन्दा कर्रा खोला हाम्रो वरदानको रूपमा छ। त्यो कर्रा खोला हाम्रो वरदान हुँदा हुँदै कहिलेकाहीँ अभिश्राप पनि बन्छ। जस्तो प्रभाव त हामीलाई शिरदेखि नै छ, कर्रा खोलाको शिरदेखि तीरसम्मै समस्या छ। बढीभन्दा बढी समस्या चाहिँ हामीलाई 5 नम्बर वडाको शान्तिनगर टोल विकास संस्था क्षेत्रभित्रका बसोबास गर्ने टोलवासीहरूलाई बढी समस्या छ। बाढीबाट हामी पटक पटक ग्रसित भइसकेका छौँ। त्यो बस्ती संरक्षणको निम्ति पनि अहिले त्यहाँ खोला साइडबाट महत्त्वपूर्ण बलियो पूर्वाधारहरू विकास गरेर ल्याउन सकियो भने शान्तिनगरको पनि बस्ती संरक्षण गर्न महत्त्वपूर्ण योगदान हुन्छ। त्यसैले हामी त्यहाँ चाहिँ त्यो रङ्गशाला निर्माणको कार्यले रङ्गशाला पनि बनाउने, टोल बस्ती संरक्षणको निम्ति पनि पूर्वाधार निर्माण गर्ने, एकैचोटि एउटै विकासले दुईटा फाइदा, दोहोरो फाइदा प्राप्ति गर्नेतिर पनि ध्यान दिइरहेका छौँ। यो कुरा चाहिँ हामीले उठान गरेका हौँ। यो कुरा चाहिँ हामीले उठान गरेको नेतृत्व चाहिँ जनप्रतिनिधिज्यूहरूले नै गर्नुपर्छ, वडा सरकारले नै गर्नुपर्छ, नगर सरकारले नै गर्नुपर्छ, त्यो प्रदेश सरकारले नै गर्नुपर्छ, स्थानीय राजनैतिक दलहरूले गर्नुपर्छ। र त्यहाँ खास गरिकन अझ पिप्ले युवा क्लब बढीभन्दा बढी सक्रिय छ। हाम्रो पिप्ले युवा क्लबको अगुवाईमा 5 नम्बर वडामा अब हामी सर्वपक्षीय चाहिँ एउटा भेला आयोजना गर्छौँ, सार्वजनिक रूपमा छलफलहरू चलाउँछौँ। त्यसमा अब स्थानीय सरकारको पनि सहभागिता रहन्छ, स्थानीय सरकारवालाहरूको पनि सहभागिता रहन्छ। अब त्यसलाई हेरिरहेको, सञ्चालन गरिरहेको मत्स्य विकास केन्द्रको पनि आफ्नो भोइस हुन्छ, त्यो कुरा उहाँहरूले पनि सुझाव राख्नुहुन्छ। समग्रतामा हामी साझा छलफल गरेर नै अगाडि बढ्छौँ। यसको स्वामित्वको सन्दर्भमा चाहिँ यो कृषि मन्त्रालयबाट खेलकुद मन्त्रालयमा आउनु चाहिँ जरुरी छ।
हजुर, अब यो भयो 5 नम्बरका चाहिँ नि सम्भावना बोकेका हैन धेरै स्थानहरूको चर्चा। अब अलिकति थोरै पुरानो पाटोमा जान चाहेँ मैले।
हजुर,
तपाईँ टोल विकास संस्था नगर समन्वय समितिको चाहिँ नि निवर्तमान अध्यक्ष हुनुहुन्छ। तपाईँको कार्यकालमा धेरै कामहरू भए, जसका कारण चाहिँ नि हेटौँडा उपमहानगर भनौँ सफा नगरको रूपमा पनि पुरस्कृत भयो होइन।
हो हो
त्यही समय हो, तपाईँहरूकै कोअर्डिनेसनमा धेरै कामहरू भए।
हो हो
फोहोर मैला व्यवस्थापनमा पनि हुन त नगरपालिकाले गर्यो, अर्को संस्थाले गर्यो, त्यो आफ्नो ठाउँमा छ, तर समन्वय चाहिँ नि टोल विकास संस्थाले धेरै गरेको कुराहरू आयो।
हो
अहिले चाहिँ त्यहाँभन्दा पर हुनुहुन्छ।
हजुर।
यो चाहिँ अलिकति थोरै अनुभवको लागि मात्रै मैले बुझ्न चाहेँ।
टोल विकास संस्थाको अभियानबाट वा टोल विकास संस्था नगर समन्वय समितिबाट म भौतिक रूपमा, मानसिक रूपमा वा क्रियाशीलताका हिसाबले पर छैन, देखिँदा त्यस्तो रह्यो। र यो बिचमा चाहिँ टोल विकास संस्था नगर समन्वय समितिबाट जब हामीले विगतमा अहिले प्रसङ्ग हजुरले कोट्याउनु भयो, निर्वाचन, स्थानीय सरकारको निर्वाचन हुनु पूर्व टोल विकास संस्थाहरूको असाध्यै महत्त्वपूर्ण भूमिका थियो। टोल विकास संस्थाहरू आफैमा पनि जननिर्वाचित जनप्रतिनिधिहरू नभएको बखतमा स्थानीय विकास निर्माण र स्थानीय जनताको आवश्यकताका आधारमा हुने त्यहाँका विकास निर्माण, सामाजिक विकासका क्षेत्रमा काम गर्नुपर्ने कुराको अगुवाई गर्ने, नेतृत्व गर्ने चाहिँ जनप्रतिनिधिमूलक निकाय जो जनताको प्रतिनिधित्व गर्थ्यो त्यो जनप्रतिनिधिमूलक निकाय चाहिँ टोल विकास संस्थाहरू हुन्। टोल विकास संस्थाहरू आफैमा पनि अब बलियो सङ्गठन होइन, यो लुज फोरमको रूपमा विकास गरिएको सङ्गठन हो। यसमा अब आर्थिक बचत हुन्छ, सामाजिक क्रियाकलापहरू गर्छन्, जनताको आवश्यकताका आधारका टोल बस्ती तहका विकास निर्माणको अगुवाई गर्ने संस्थाको रूपमा टोल विकास संस्था हो। त्यही मानेमा हिजो निर्वाचन पूर्व नगरपालिकाले जुन नीति अवलम्बन गरेको थियो त्यो नीति अवलम्बन गरेको कुरालाई हामीले नागरिक समाजको तर्फबाट सहकार्य गरेको। जस्तो वातावरणीय क्षेत्रमा हामीले विशिष्ट योगदान गऱ्यौँ र वातावरणीय क्षेत्रमा हेटौँडा उपमहानगरपालिका पटक पटक देशकै उत्कृष्ट नगरपालिका पनि बन्न सफल भयो। त्यो एउटा दुईटाको योगदानले, क्रियाशीलताले सम्भव थिएन, सिँगै हेटौँडा नगरवासीहरूको सक्रियता र सहभागितामा नै यो सम्भव भएको। हामीले देख्यौँ विश्व वातावरण दिवसमा काहीँ टिका टिप्पणी पनि भए एकाधहरूबाट, बाँकी अरू सबैभन्दा सुन्दर पक्ष के थियो भन्दा जनता आफै पनि वातावरण संरक्षणप्रति असाध्यै सचेत छन् र एक दिन नारा लगाएर 364 दिन चाहिँ घरमा, घर वरपर टोल बस्ती तहमा चाहिँ वातावरण संरक्षण गर्नुपर्छ, फोहोर मैला व्यवस्थापन गर्नुपर्छ, वातावरण मैत्री विकास कार्यहरूलाई अगाडि बढाउनुपर्छ र हामीले गर्ने हाम्रा जीवनका हर क्रियाकलापहरू वातावरण मैत्री बनाउँदै जानुपर्छ भन्ने जुन सकारात्मक चिन्तन र चेतनाका आधारमा चाहिँ मानव जीवन एउटा पद्धति चलिरहेको थियो, यो कुरालाई मान्छेले बिर्सिएर कहिलेकाहीँ चाहिँ हामीलाई टिप्पणी पनि गर्नुभयो। यद्यपि हामी थाकेनौँ र हामीले यो कुरालाई महत्त्व नदिकन जो स्पिरिटमा अगाडि बढ्यौँ त्यसको उपलब्धि स्वरूपमा हेटौँडा त पटक पटक एउटा सफल चाहिँ सफा सहरको रूपमा पनि पहिचान हासिल गर्यो। त्यो कुरामा नगरपालिकाको पनि योगदान छ, हेटौँडा नगरवासीको पनि योगदान छ, टोल विकास संस्थाहरूको अझ धेरै छ र टोल विकास संस्था नगर समन्वय समितिको पनि छ। अब अहिले आएर टोल विकास संस्था जननिर्वाचित भएको अवस्थामा छ, जननिर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ। अहिले हिजो टोल विकास संस्थाहरूले जनप्रतिनिधिज्यूहरू नभएको बखतमा गर्ने क्रियाकलापहरू अहिले प्रत्यक्ष रूपमा चाहिँ जनता जनप्रतिनिधिज्यूहरूसँगै जोडिनुहुन्छ। विकास निर्माणका कुराहरूमा, सामाजिक विकासका कुराहरूमा, आय आर्जन तथा सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्ने कुरामा अहिले अब टोल विकास संस्थाको बैठक बस्छ। बैठक बसिसकेपछि अब जनप्रतिनिधिज्यूहरूसँग त्यसको माग हुन्छ, उहाँहरूले व्यवस्थापन गर्नुभएको छ। स्थानीय सरकारको तहबाट, कहिले वडाबाट, कहिले नगरपालिकाको कार्यालयको तर्फबाट यसरी टोल विकास संस्थाहरू सञ्चालन गर्ने कुराहरू छ भने हामीले हिजो चाहिँ नगरपालिकामा यो मात्रै सोच बनाएर बसेको होइन। यो नगरमा चाहिँ अलिकति कङ्क्रिटका विकासलाई मात्रै भनौँ, भौतिक पूर्वाधारका कुराहरूलाई मात्रै भन्दा पनि हाम्रा विकासहरू चाहिँ वातावरण मैत्री बनेर जानुपर्छ। म चाहिँ चप्पल लगाएर हिँड्न सक्दिनँ, तर हिँड्ने बाटोमा ढलान मात्रै गरिदिएर के गर्ने? म जस्तो चप्पल लगाएर हिँड्न नसक्ने मान्छेको लागि त त्यो ढलानको बाटो नै अभिश्राप हो नि। हो, यसर्थ मान्छेको जीवनमा चाहिँ भौतिक पूर्वाधार मात्रै विकास होइन र त्यो विकासलाई मात्रै जनताले स्वीकार्छ भन्ने छैन। यसर्थ हामीले ढलान गरिदिएको, हामीले पिच गरिदिएको बाटोमा चप्पल लगाएर, जुत्ता लगाएर हिँड्न सक्ने, अनि हामीले राखिदिएका गमला र फुलेका फुलहरू नचुड्ने त्यो चेतनाको विकासको तहमा नगरवासीलाई पुर्याउने सम्मको दीर्घकालीन सोचहरू हाम्रो टोल विकास संस्थाले राखेका थियौँ र यो कुरा जनप्रतिनिधिज्यूहरूले पुरा गर्दै जाँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ र सम्भवतः आफ्नो कार्यकाल अवधिभर हेटौँडालाई वातावरण मैत्री पूर्वाधारले युक्त अन्य देशका चाहिँ पालिकाहरूमध्ये, नगरपालिकाहरूमध्ये उत्कृष्ट नगरपालिका हाम्रो हेटौँडा बन्न पनि सक्ला। त्यो अपेक्षा अहिले टोल विकास संस्थाको तर्फबाट हामीले जनप्रतिनिधिज्यूहरूबाट अपेक्षा पनि राखेका छौँ र उहाँहरूलाई फेरि पनि हामी सघाउँछौँ। जस्तो विगतमा सघाएका थियौँ अहिले पनि सघाउँछौँ र नेतृत्व उहाँहरूले गर्नुपर्छ, जनप्रतिनिधिज्यूहरूले गर्नुपर्छ, इच्छा शक्ति उहाँहरूमा हुनुपर्छ। यो नगर बनाउन नगरवासी जागरुक छन्, जुझारु छन् र नगरलाई कसरी अगाडि बढाउने भन्ने कुरामा जनप्रतिनिधिज्यूहरूले मास्टर प्लान बनाउनु भयो, आफ्नो गुरु योजना अनुरूप जनतालाई पनि सहकार्य गर्ने ठाउँमा ल्याउनु भयो भने साँच्चै नै नगर बन्छ, यही जनप्रतिनिधिज्यूहरूको कार्यकालमै बन्छ।
अब हामीले ढुङ्गेधाराको विषयमा वडा नम्बर 5 का पर्यटकीय क्षेत्रहरू लगायत खेलकुदका सम्भावनादेखि धेरै कुराहरू गऱ्यौँ होइन कार्यक्रममा।
हजुर
अब टोल विकास संस्थाका पनि कुराकानी गऱ्यौँ, अन्त्यमा आइसकेका छौँ। अन्तिममा अब यहाँलाई लागेका केही कुरा छन् भनेदेखि राख्न सक्नुहुन्छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद, अन्तिममा यो अवसर पनि प्रदान गर्नुभयो। अहिले हामीले अब आफ्नो ठाउँ बनाउने, आफ्नो ठाउँ भन्नाले अब आफ्नो टोल बस्ती तह त स्वाभाविक छँदैछ र समग्र हामीले अहिले चर्चा पनि गऱ्यौँ। सिङ्गो 5 नम्बर वडालाई एउटा पर्यटकीय प्रवर्धन क्षेत्रको रूपमा विकास गर्ने र पर्यटकहरू आन्तरिक तथा बाह्य पर्यटकहरू प्रवर्धन गर्ने, ल्याउने, सबै ठाउँको विकासमा अगुवाई र नेतृत्व लिने भन्ने कुरा जो गरिरहेका छौँ, यही सिद्धान्तबाट, यही प्रिन्सिपलबाट हामी अगाडि बढ्छौँ। र अब हामीले आफ्नो टोल बस्ती, वडा, नगर हुँदै सिङ्गो जिल्लालाई कहीँ न कहीँबाट योगदान दिँदै जाने हो। त्यही एउटा राम्रो बनाउने ठाउँमा इँटा थप्न मात्रै हामीले खोजेका छौँ ढुंगेधारा पर्यटन विकास समिति गठन गरेर। र अब ढुंगेधारा पर्यटन विकास समितिको आफ्नो मास्टर प्लान छ, गुरु योजना बनाइरहेका छौँ। त्यो डिपिआरका आधारमा हामी दरिलो बलियो प्राविधिक पक्षलाई ध्यानमा दिँदै वातावरण मैत्री विकासको एउटा नमुना त्यहाँ प्रस्तुत गर्नेछौँ। त्यो कुरा चाहिँ म सबैलाई जानकारी गराउँछु। हाम्रो विकासको मोडेल चाहिँ वातावरण मैत्री बन्छ। त्यो हेर्नका निम्ति, त्यो अनुभूति गर्न, अनुभव गर्न चाहिँ सबैलाई आउनको निम्ति पनि म आह्वान गर्न चाहन्छु, निम्तो दिन चाहन्छु।
हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हजुर।
हस्, आदरणीय दर्शकवृन्द, हामी कार्यक्रम सूर्योदय वार्तामा रहेर कुराकानी गरिरहेका थियौँ। एकदमै जुझारु क्रियाशील युवा हुनुहुन्छ ढुंगेधारा पर्यटन विकास समिति हेटौँडा 5 का अध्यक्ष ईश्वर ढुङ्गाना। उहाँसँग रहेर आज हामीले कुराकानी गऱ्यौँ। अर्को अङ्कमा नयाँ व्यक्तिको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।